हजुर।
यसको दबाई हुन्छ नि भाइ, यसको
यो झारमामा?
झारमा हजुर, झारमा दबाई हुन्छ त।
ए
अन्त केलाउनु पर्दैन, यो त यो घाँस सबै मर्छ।
हजुर।
खै कस्तो कस्तो निकाल्छ निकाल्छ दबाई पनि। आलु चाहिँ नमर्ने, घाँस चाहिँ मर्ने।
हजुर। ए दबाई छर्नुहुन्छ?
हजुर, दबाई उयो स्प्रे गरिदिन्छु त।
हजुर। मकै चाहिँ हातमा बोकेर हालेको?
यो कस्तो खालको किरा चाहिँ
यो उसिन खाने।
उसिनेर खाने? खालि बच्चा मात्रै खान्छ होइन?
बच्चा
अन्त यो रोप्नु कि माथि नै होस्?
त्यसले रोप्नुपर्छ, रोपेको माथि आएको।
ए त्यो कहाँ हो? मल त पुरा दिएको रहेछ।
म त दिएको छ सुकेर पो।
यो मल सुकेपछि त मलले काम गर्दैन पो। यो त अब मकैलाई चाहिँ काम दिन्छ यो मलले।
के भन्दैछौ?
फोनमा कुरा गर्दै हुनुहुन्छ?
न तलबाट प्रेसर दियो कि हाम्रोतिरबाट चाहिँ
होइन होला, होइन होला।
माथि के त आएन त बाबा आएन त भन्नु होला। अब त्यो मेन कुरो त्यहाँनिर अब उसको कारखाना बन्द,
हजुर।
तार स्पक ल्याउनुपर्छ सिलगढीबाट। हामी ल्याउने होइन कि अर्डर गर्नुपर्छ, ब्याङ्कमा पैसा दिएपछि उसको नाममा ट्रान्सफर गरेपछि उसले पठाइदिन्छ।
नानी के त? ए होइन नानी, वाकी चाहिँ वाको ल्या कि ती चाहिँ सङ्क्रान्ति पऱ्यो पूर्णे। हजुर। म बुहारी र गान्तोक देखि नि अम्बो अम्बो
गुवा
अम्बु गोलाइ देले सम्झियो
कहिले बहिनी होइन
अम्बु गोलाइ देउराली हाई स्कुल, गर्ल्स हाई स्कुल प्रिन्सिपलदेखि बिके राणा देले, दिलकुमारी राणा। अनि अम्बु गोलाइ देले, अम्बु गोलाइ उनले। हिजो दाम पत्तोमा हेरी अब रोशने नि दोकानदार र दोकान अफिस खोलिदिने को चाहिँ बम्बईपट्टि कम्पनी, प्राइभेट कम्पनी मेला म्यानेजर लेख्नु हमे रात दिन बाहिर नवाले असे इन्सुरेन्स लेखाले नानी, बिमा कम्पनीको लेख्छ पैसा भेला जाटा र कम्पनी खोलिदिने लेखि पुरानो रजिस्टर्ड कम्पनी न लेछ धोकाघडीको कुरामा ले। अनि वहाँका म्यानेजर छान्नुमे एरिया म्यानेजर अफिसङ सेन्खाल मात्रै मुले मेरा दु लेख्न नवाले पैसा त राम्राले तर कन्भेन्स जाकी परियो नि त, यहाँ चाहिँ फाइदा छाने आलाङ चाहिँ फाइदा छाने लिएर कन्भेन्स जाकी पऱ्यो।
नै
पहिले त ए लस छाने नि इला कान मुचोपट्टि चाहिँ सस्तो छाने। अब कोपी फुलकोपी बन्दाकोपी काउलीको नि सस्तो सस्तो छान्ने।
यो मकै छर्नु भएको
अनि लास्ट लोनाङ चाहिँ यस बेला 10 रुपियाँ 5 रुपियाँ किलो छान्ने। अनि ग्याङटोक भाडा तिरेर हाल्छ पछि चाहिँ धेरै दाम पर्ले, 25 रुपियाँ 30 रुपियाँ 40 रुपियाँ किलो। आलु 10 रुपियाँ किलो आलु हाल्ले आला आर्ला 40 रुपियाँ किलो आलु। होलसेलमा 30 रुपियाँ चाहिँ माया नै माया होस् त पाप र छान्ने। म त धन्न पेन्सन ज्याको चाहिँ लामा नेछु त पेन्सन चाहिँ बन्द माछामा नि त होर्के चाहिँ 5000 6000 कोही या भने कोही फौजीको लिया 6-7 हजार भाडा लिया भने चाँटी बरु खाली जानु नै 3-4 कोठामा खाली रहेछ। अन्त 2-3 कोठा चाहिँ भाडा राम्रो न पुङ्ग पुङ्ग जियाले म त हुन्छ कानो त रालेन अनि तर पाप राले दिएर डबल छुकमा चाहिँ माका फेरि हिजो त हो हो पैसा लिन चाहिँ छान खाना छाने नानी ज्याला महँगो लिन र फेरि भाडा र महँगो नै दिने नि। लो होइन डी खोलिन छान्ने होला नि। ए हो म त सफा डी गटन जतिर चुक्ले नि तर छिन झन् समर पम्प लगाइदिएर झन् सजिलो पार्न नि। पाँच खुका ध्यान होला नानी तर माझा माझा
अब जे आफूलाई जे जान चाहन्छ म होइन। अब सात सिमाना चाहिँ डह्रो इसे चे सिमान्ते बालक अगाडि इजान नि दाइ ठ्याक ठ्याक टो टो बाँध्न दाइ र जा पर्यो होला है।
होटल जान राम्रो छ नि।
अब ना बुढा छाना गाह्रो मेरो उस्तैन सात सिमाना घुम मा बेला सानो ध्यान है। अब जाकीमा होना र जङ्गल मङ्गलमा छाना अरे सात सिमाना चाहिँ डाक्टर असको गार्जिम दादा है ढुक्कै छाने नि त दाइ कसो तरिक ल्याउँदा रहेछ जानु ले सेमै हो यहाँ चाहिँ वाँचो कुरा र जाने मिटा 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 अब
जाटिन है ला जिउँदो लेख्छ लो सम्पत्ति बोइमय सम्पत्ति लोभ राख्नुसेले जाकी पर्ले
हजुर सिचो पछि चाहिँ सुवन सुवन है र पनि अब नात पनात छन्।
सिचेपछि नाच पनाचको जान ज्याकी पर्ले इसे घोडा ढदिएर जान आउँछ कुला छुकमा काकी माछान्ने यसमा हगियाकी पर्ले।
अँ त।
अन्तिम भयो अब घरमा हिँडेको।
मेरो दाजु बिउजोसित कुरा गर्न फोन लगाइदियो भने।
बारी सुकेर पानीलाई भिजाउँदैछ यहाँ स्प्रिङ्कल लगाएर। नागढुङ्गा, यो राम्चे डाँडा हो। आजको दिन चाहिँ सकिसकेको छ अब।